नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरु हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङटङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला। साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त। भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
आमामामा, हिजोको हुरी बतासले त कति धेरै फोहोर पारेछ हौ। लौ सार्की दाइ त हाम्रो घरमा पो सुत्नु भएको त, के पारा हो दाइको? ए दाइ, के पारा हो तपाईँको? कहाँ सुत्नु भएको हाम्रो घर?
बहिनी के भन्ने, तपाईँको घर छोडेर जानै मन मलाई त।
हाम्रो घरमा त्यस्तो के छ र छोडेरै जान मन नलाग्ने?
नभन त्यो कुरा त। सुन्नु न, बिहान चोर आएको लागेको थियो यो घरमा।
कहाँ चोर आउनु? उहाँ मितिनीको मम्मी बिरामी भएर बिहानै जानु भएको।
ला हो र, कस्तो थाहै नपाए त मैले।
तपाईँले चाहिँ किन थाहा पाउनु पर्ने त सार्की दा?
खासै के पनि होइन, अब के भन्ने अब खै बहिनीलाई।
ल ल ल,
ल लाग्यो म त घर। हे भगवान, मेरो यो जुनीमा बिहे हुँदैन कि क्या हो? चमेलीले पनि छोडेर गइहाल्यो मलाई। यति राम्रो सानो रिताले धरी छोडेर गयो। बेलुका त थाहा थियो कि को चोर आयो जस्तो लागेको थियो, सानो रिता पो गएर यति गोठाले लागे जसरी म रातभरि झन् त्यो पिँढीमा सुत्यो। हुरी बतास पनि त्यत्रो आउँदाखेरि पिँढीमा सुतेर बस्यो। तर मेरो भाग्यमा सानो रिता पनि लेखेको छैन रहेछ। अब चाहिँ त्यो पण्डित बाजेलाई भेटेर जोखालाई लाएर मेरो ग्रह दशा काटेर मेरो हातमा, मेरो निधारमा, मेरो खप्परमा बिहे हुन्छ कि हुँदैन भने हेर्छु म। त्यो पण्डित बाजे चाहिँ कहाँ चाहिँ रहेछ, खोज्दै जानु पर्यो त्यसलाई।
अर्काले यस्तो दुःख गरी धुई धुई राखेको तन्न फोहोरमा ओछ्याएर मरेछ है त्यो दाइ त, के भएको होला?
अनि यो बिहानी बिहानी किन कराइरहन्छ यो चिच्याइ चिच्याइ, के भुटभुट्याएको?
के हुनु नि, यहाँ हेर्नु न, हिजो भर्खर धुया तन्न सार्की दाइ ओछ्याएर सुतिरहेको रहेछ पो,
ए त्यो सार्की हिजो गएको त फेरि फर्केर आएर यहीँ सुतेछ।
सुतिरहेको रहेछ, बढाउन आएको सुतिरहेको रहेछ है।
के ताल गरेछ, के भनिरहेको थियो? तेरो मितिनी हेर्न आएछ के? तेरो मितिनी त्यही जस्तो लाग्यो मलाई हो।
त्यस्तै लाग्यो है। मितिनीको कुरा गर्दा त दुखी दुखी भइरहेको थियो अनि गएँ।
अब त्यो भने ए त्यसो भए हो, त्यो सार्कीले त्यो तेरो मितिनीलाई ताकेको रहेछ।
यो छोरा मान्छेको जातै भइगयो नि, केटी मान्छे त त्यहाँ।
ए छोरा मान्छे भने तेरो दाइ त्यस्तो छ।
तपाईँ पनि कौन सा गतिलो हो र, मितिनी भनेर बाँकी रह्यो।
ल ल भाइ भाइ, ल ल धेरै नगर, मलाई पोथी बासेको मन पर्दैन।
कसलाई पोथी बास्यो भने हामीलाई पनि भाले बास्या मन पर्दैन।
ल ल बराल सलत्त लाएर यहाँ अलिक सफा गर। अब यो गफै गफले चाहिँ नबस्दा अड्केर
ए दाइ, तपाईँ आज कहीँ जाने काम छ कि छैन हौ?
तै पनि जाने काम छैन।
मेरो मुख गतिलो हुनु पर्यो नि दाइसँग बोल्ने व्यवहार।
आफ्नो त खुब गतिलो छ नि,
तैँले बोल्दा त मेरो यो कान्छरको त्यो रङ त छारो ठाडो भएर बसिरहेको थियो। अलि राम्रोसँग बोल, सबै जिउभरि आयो
आफै बढाउनु।
होइन। यसलाई त अब बिहे गरेर पठाउने बेला जस्तो भइसक्यो। अब त उमेर पनि डाँडा नाग्न लागिसक्यो, हेर्दा मात्रै शान्त हुने हो। यसलाई यसमा
तपाईँको बिहे नभएसम्म त यहाँबाट गए हो म त।
धेरै फुरफुर फुर नहो, एक दिन तँलाई पठाउनै पर्छ, चाँडै पठाउनु पर्यो मैले। अब त
पठाउन पहिला आफ्नो घर अनि मलाई पठाउ भइगयो
के अगाडि पछाडि गरेर लुकाउनु सर सर
आफैबाट।
यसलाई त के गर्नु, हान्यो भने मर्ला, भोलि पर्सि तिहारमा यसकै हातबाट टिका लाउनु पर्छ। आफ्नो चेली भने आफ्नो हो। हेर बहिनी, एक दिन यो दाईको महत्त्व तैँले बुझ्ने छ, यो दाईको माया कति छ भनेर तैँले त्यो दिन मात्रै थाहा हुन्छ। एक दिन यो दाईलाई सम्झिन्छ तैँले, दाईको महत्त्व कस्तो छ भनेर। कति माया गर्छु तँलाई म, धेरै नहेर मलाई बहिनी।
दाइले साह्रै मन दुखाउनु भयो, रुम भने आँसु आएन, खै आँसु नि आउँदैन, यो आँखामा पानी छैन कि के हो?
कस्तो पैसाको खाँचो परिरहेछ, कसलाई माग्ने होला? एकचोटि कुशललाई कल गर्नु पर्यो।
कुसुमले पो फोन गरेछ त।
कुशल सुन न,
हेलो कुसुम, भन न।
मलाई कस्तो पैसाको खाँचो परिरहेछ कि के गर्ने होला?
ए तिमीलाई पैसा चाहियो?
तिमीसँग छ भने मिलाइदेऊ न।
मसँग त छैन, म यसो खोजेर तिमीलाई मिलाइदिन्छु नि है।
ए ल ल, तिमी पनि खोज्दै गर, म पनि यता खोज्दै गर्छु।
ए ल ल।
ल।
भन्यो भने रिसाउला भन्यो।
कुशलले पैसा खोजिदिन्छु भन्दै थियो, भेट्यो कि भेटेन? आज मैले पनि दिनभरि खोजेको कहीँ भेटेन। आज त मलाई जसरी पनि पैसा चाहिन्छ, के गर्ने होला? को हो मलाई आँखा चोप्ने?
पहिला आफै चिन न।
को हो भन न पहिला। ए
ए म हो के,
सुस्मिता, तिमी कहिले आएको दुबईबाट?
एक महिना जति भइसक्यो नि त, अनि
हो र? अनि यति टाइमसम्म कस्तो नभेटेको कि हामी त?
भेटियो नि त अब बाटोमै।
ओहो, तिमी त कस्तो राम्री भएछ नि दुबईबाट आएर त।
अनि भइहाल्छ नि त, जमाना कहाँबाट कहाँ पुगिसक्यो, तिमीलाई केही थाहा छैन रहेछ।
पहिला त लुङ्गी लाएर बस्थ्यौ तिमी त गाउँमा हुँदा।
हो नि त, अनि तिमी जहिले कुशलको पछि मात्रै लागेर हिँड्छौ, म कहाँबाट कहाँ पुगिसक्यो। अनि कुसुम, तिम्रो कुशलसँग लभ कस्तो भइरहेछ त अहिले?
त्यस्तै हो।
कस्तो हरान बच्चाको बच्चा गरेको यार।
ए सुन्नुहोस् त, काले मामा घर कता हो?
ए काले मामाको घर?
को काले मामा फेरि?
त्यही के, त्यही मास्तिराको काले बा।
ए
यही सिधै बाटो जानु पुग्नु सक्नुहुन्छ।
ए धन्यवाद।
तपाईँहरूको नाम के हो नि?
मेरो नाम चाहिँ कुसुम, उसको नाम चाहिँ सुस्मिता।
मैले तपाईँको नाम सोधेन नि, उहाँले।
मैले हो, मैले।
अबुई
तपाईँले पो
हजुर हजुर। वाह, के हो तिम्रो मामा घरतिर दामी दामी केटीहरू छ त साथी।
के हो गिद्धे नजर लगाउने अर्काको चेलीबेटीलाई?
अहिले एक झापड लगाइदिन्छ, अनि पछि थाहा हुन्छ। अहिले
के भयो नानुहरू, के भन्यो भाइहरूले?
हेर्नु नि दाइ, मान्छे हेर्दा पनि गुन्डा जस्तो छ, जे पाइ त्यही बोलिरहन्छन् भनेको।
अँ भने
ए भाइ, यस्तो राम्रो नानीहरूलाई त्यस्तो भन्नुहुन्छ? त्यस्तो भन्नुहुन्न नि है, गाउँठाउँको चेलीबेटीहरूलाई जिस्काउनु हुँदैन।
यसको त मुखै हेर्न मन लागेको छैन मलाई त।
त्यही त भनेको।
ए केटा हो, भित्र जाऊ। नानीहरू, केटाहरूको तर्फबाट म माफी माग्छु है, सरी है।
पर्दैन पर्दैन, उनीहरूले गल्ती गर्ने।
अनि तपाईँले माफी किन माग्नु पर्यो त?
अनि तिमीहरूको नाम के हो?
मेरो नाम चाहिँ कुसुम।
मेरो सुस्मिता।
ए तिमीहरू त सानै बच्चामै देखाएको थिएँ है पहिला, अहिले त ठुलो भइसकेको छौ, राम्री भइसकेको छौ है। अब तिमीहरूको नरममा मैले पैसा दिन सकेन है। ल अहिले चाहिँ यसो अब मुख हेरेको बापत नानीहरूलाई
पर्दैन पर्दैन।
ए लिउ न लिउ, उहाँले माया गरेर दिनुभएको छ।
धन्यवाद।
जाउँ।
पह पह तिमीहरूलाई पनि छुट्याएको छु। ल अनि दुईजनालाई दिनु परेन त, एकजनालाई मात्र दिएर हुन्छ त।
ए मलाई पनि? ए ल धन्यवाद।
तपाईँ त मेरो ड्याडी जस्तै लाग्यो, आजबाट तपाईँको नाम सुगर ड्याडी।
आहा कति राम्रो नाम सुगर ड्याडी है।
किन रोएको नानी, के भयो तिमीलाई?
कस्तो बाबाको याद आयो।
ए ल ल तिमीहरू जाऊ, पछि भेटौँला है। ल नरोइकन जाऊ। ए केटा हो, गाडी स्टार्ट गर, जानु पर्यो अब।
सर भित्र बस्नु।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
नमस्ते, म हास्य कलाकार रेशम भिरिरी। हजुरहरू हेर्दै हुनुहुन्छ नक्कली प्रेम स्याङतान युट्युब च्यानल। यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है।
ए गुप्ता, गाडी किन रोक्या?
मेरो मामा घर यहीँ छ, कालो मामाको घर हो।
ए त्यो काले दाइको एक महिनादेखि काम गरिरहेछ, अहिलेसम्म थाहा छैन।
थाहा छैन तपाईँले?
थाहा छैन नि।
हो, मेरो मामा हो नि काले मामा, यहीँ त हो घर उहाँको, काले मामाको घर। त्यसै कारण रुकियो। सर, हामी मामा घर गएर आउँछु ल।
ल ल
सर म नि गुप्तासँग गएर आउँछु नि है।
ल ल जा, छिटो गएर आइज है।
हुन्छ। ए गुप्ता ओ है।
केटाहरू सबै मामाहरू गइहाले, अब यसो एउटा बियर खानु पर्यो। साउनी यहाँ के के पाइन्छ?
हजुर, यहाँ चिसो तातो सबै थोक पाइन्छ। तपाईँ के लिनुहुन्छ?
ए एउटा चिसो बियर दिनु न।
हस्।
साउनी गिलास पनि ल्याइदिनु न।
हस्।
सुर्ती नखाउँ भने तल तल हुन्छ, खाउँ भने के के मिसाएको हुन्छ, के के मिसाए केलाउँदैमा ठिक हुन्छ। छोरी पनि कहाँ गयो हो? यसो घरमा बढार कुरार हुन्थ्यो, चिया स्या पकाइदिए हुन्थ्यो, त्यो पनि राम्रो थियो। छोरी गएको कति दिन भइसक्यो, आउनु पर्ने हो। म बुढोले के न गर्न सकिन्छ र? फेरि छोरा छ, छोरा फेरि कता गयो कता, त्यो अस्ति एउटा नानी आएको थियो, त्यो नानीले कता लगेर गयो, अहिलेसम्म आउँदैन। खै बहिनीको छोरा आउँछु भन्थ्यो, कहिले आउने हो, कति बेला आउने हो, खै अहिलेसम्म आएको छैन।
काली बा नमस्ते।
नमस्ते बाबु, बसौँ।
ए भइहाल्छ नि बा। सन्चै हुनुहुन्छ बा?
बाबु सन्चै छु म त।
अनि अझ के हो, एक्लै हो सार्की अनि दिदी खोइ त अनि?
खै उनीहरू कहाँ गएका, त्यो एउटा नानी आएको थियो, त्यो नानीले कता लग्यो, सार्की पनि छैन, कोही पनि छैन। बाबु के कामले आउनुभयो हो?
मलाई यसो खर्च चाहिएको थियो बा, 1-2 हजार चाहिरहेको थियो।
केलाई, के को लागि?
यसो कुसुमले अब के काम पर्यो भन्दै थियो, त्यही भएर म कुसुमको लागि यसो खर्च माग्न आएको तपाईँसँग।
अनि समय हुँदा फिर्ता गर्ने हो नि।
गर्छु बा।
हो
हो
बाबु, 500 मलाई चाहिँ चुस्सो खानलाई चाहिन्छ, यो चाहिँ म राख्छु। ल बाबुलाई ल 3500 छ नि फेरि।
ल बा, म 1-2 दिनपछि म फिर्ता गरिदिन्छु, अब लाग्छु बा।
राम्रोसँग जाऊ बाबु।
हस् बुवा।
सार्कीलाई बत्ती जोड्न 2000 दिएको थिएँ, पैसा नि के गर्यो, लाइन पनि जोडेको छैन। फेरि को आएछ मेरो घरमा? को आएको रहेछ? आउनुभएको छ। ए गुरु आउनुभएको?
चिरञ्जीवी आयुष बालक। ल टिका लाउ बालक, धेरै आयु लामो होस् तिम्रो, भरिपूर्ण हुनु, कहिले दुःख नपरोस्, दुःख कष्ट नपरोस्, रोग व्याध हरण होस्। यो पण्डित गुरुको तिमीलाई आशिष लागि जाओस् बालक।
हस् गुरु।
चिरञ्जीवी आयुष बालक।
ए गुरु खालि बालक भन्छ, म बालक हो? तपाईँ कति वर्ष भयो?
म अहिले ठ्याक्कै 36 वर्ष भएँ बालक।
ए म 70 नागिसकेँ अनि बालक हुन्छ? ए बाहुनले त लखार्नु पर्छ क्या हो? ए
बालक
क्या हो?
ए बा, ए बा, फेरि म काले बुढा त्यसो गर्नु हुँदैन। यो पण्डितको मन्त्र त एकदम लाग्छ फेरि।
ए हो, ए त्यो भए त ल ठिकै काम।
अँ हो, छिटो माफ माग्नु होला।
गुरु माफ दिनुहोस् है।
चिरञ्जीवी आयुष बालक, चिरञ्जीवी आयुष बालक।
पण्डित बा सन्चै हुनुहुन्छ?
सन्चै छु बालक।
ए यसो हातमा चिना हेर्न आयो कि तपाईँको, मेरो यसपालि बिहे हुन्छ कि हुँदैन भनेर के बा?
के रे, तँलाई मैले दिएको मन्त्र गलत ठाउँमा प्रयोग गरिस्, मेरो मन्त्रले मलाई नै हानिस्, तँलाई सार्की।
हल्का गल्ती चाहिँ मिस्टेक भइदियो कि पण्डित बा, तपाईँ नरिसाउनु, बुझ्नुभयो नि?
बुझी?
अबदेखि आइन्दा त्यसो गर्दिनँ कि होइन।
ल ल ल ठिक छ, ल
हो रातभरि कहाँ गयो? त्यो 2000 मैले दिएको खोइ?
2000, त्यो 2000 त यो खल्तीबाट पाल परेर झऱ्यो बा।
ए त्यस्तो नै हुन्छ। ए बत्ती हाल भनेर दिएको टोइलेटमा अँधेरो, यो पैसा सकाएर के गरेको हो?
टुकी बत्ती बाहिर जानुपर्छ बुढा नि, तँलाई काले बुढा।
लाइटर हुनु परेन। गुरु बसौँ न,
बसो बसो पण्डित बा, बसो।
बसौँ।
ल बसौँ त बसौँ।
ए बिस्तारै फेरि टाउको पनि ठोक्ला फेरि पण्डित बा। के गर्ने,
नारायण नारायण नारायण।
ढल घर बनाउनु सकेन हाम्रो, यस्तै छ घर है।
यस्तै हो बालक, अब के गर्ने, मेरो पनि पहिला यस्तै नै थियो, अहिले अलिकति छोरो चाहिँ युके पुगेको छ र युकेबाट यसो अलिअलि कमाएर मैले पनि बिस्तारै बिस्तारै घर बनाउने निर्णय गर्दैछु नि बालक।
ए युके बुढा हेर्दाखेरि
अँ युके।
उसलाई हात हेर्ने पनि भने होइन,
त भर्खर त्यसै युके। के भन्छ यो बुढा? पहिला मेरो हात हेर्ने हो यहाँ, मेरो हेर्ने हो पहिला, मेरो हेर्ने हो, मेरो
पहिला मेरो हेर्ने नि, मेरो हेर्ने, मेरो हेर्ने के भन्यो?
एउटा कुकुर जस्तो एउटा बिरालो जस्तो, उसले उसको हेर्ने भन्छ, उसले उसको हेर्ने हुन्छ, आखिर कसको हेर्ने?
मेरो हेर्ने पहिला।
ए त्यो मूर्खको हेरिदिनु, छोराको हेरिदिनु। ल ल
छोराकै हेरिदिने हो त? ल म छोराकैबाट सुरु गरेँ है त बालक।
हुन्छ हुन्छ हुन्छ।
कहिले तेरो हात
लु लिनुहोस्।
फेरि 200 रुपियाँ लाग्छ नि।
जा अब 200 रुपियाँ बुढा, अस्ति 2000 दिए बिर्स्यो।
खै तेरो योगमा बिहे हुने केही काहीँ देखाएकै छैन।
के भन्छ राम्रोसित हेर्नु त्यहाँ।
तेरो आमा पनि पहिला गएछ, दिदी पनि पहिला गएछ।
ए बुढा कहिले गयो?
मलाई के थाहा
यता सुन, र तेरो बाउ झन् बोका रहेछ।
अँ यो बुढा बोकै हो यो बुढा,
के भने बोका नभए भए सन्तान हुन्छ, ऊ छोरा अगाडि छ,
त्यो चाहिँ हो है फेरि।
बाउ नै यस्तो बोका छ अनि छोरा किन बोका नहोस्?
के भने होला?
खुरुको हेर न यहाँ, छिटछिटो हेर यहाँ। ए त्यसै भयो।
अनि त चाहिँ कहाँबाट जन्मिस्?
के भन्छ यो पण्डित बाले? के हो बुढा के भन्छ हेर यहाँ, सुन कुरा सुन्यो।
खोइ अब मलाई नि के थाहा त, के भन्छ के भन्छ नि, बाहुनहरूले भन्ने कुरा हो क्या रे?
ल ठिक छ, अहिले अलिअलि चाहिँ देखायो। आज एउटी धनी बाउकी छोरी राम्री एउटी केटीसँग तेरो भेट्ने योग छ।
अँ अँ यही हो?
यही हो, यही नै हो,
ए यहीँनिर। ल ल भनेपछि पक्का हो नि।
पक्का हो बालक।
बल्ल ढुक्क भयो। I love you.
तेरो I love you त्यहीसँग गएर राख, मलाई होइन। खुरुक्कन अब ले मेरो दक्षिणा।
ल ल ल अलि हात छोडो त पहिला, दक्षिणा चाहिँ खातामा लेखेर राख्नु ल। आज गएँ म।
त्यसो भए यसो गर पक सार्की, मेरो इसिवाको मोबाइलमा स्क्यानर कोड खिचेर लिएर जा र एक मेरो एकाउन्टमा पैसा ट्रान्सफर गरेर हालिदे।
हजुर। आम्मामामा पण्डित बाजेहरूको पनि अब सेवा पुरै स्क्यानर।
के जमाना आयो खै अहिले।
देश कहाँबाट कहाँ पुगिसक्यो, यी बालकहरू अहिलेसम्म तलको तलै नै छन्।
ए त्यो भने कहाँ
ए हो, ल पछि ल्याउला त्यो पनि, अहिले चाहिँ म लागेँ ल।
ल हुन्छ बालक।
तपाईँ बस्दै गर्नु, बाको राम्रोसित हेर्दैन यो काले बुढाको है।
ए हुन्छ हुन्छ।
ल ल लागे, ल बा बस्नु ल राम्रोसित, यसो गाउँतिर डुल्नु जानु पऱ्यो।
मेरो पालो। ल
ल बालक ल।
ल लाग्यो।
हात हेर्नु पर्ने पनि आएन।
मान्छे हेर्दा नि 70 वर्षको उमेर काटिसके जस्तो छ, यो उमेरमा हात देखाउन आइरहेछ।
के
खै ल्याउ, मान्छे बुढो भए पनि भाग्य चाहिँ बलियो छ है।
गुरुको वचन राम्रो हुन्छ।
ल ठिक छ बालक, तिमी बुढो भए पनि एउटा तिमीलाई पनि एउटा राम्री चुवाक तरुनी आज यही गाउँमा ऊ पनि पाइला टेक्दैछ र तिमी पनि यसो तलतिरबाट गाउँतिर डुल्दै गर्नु, भेट्न सक्ने धेरै आशा छ है।
हस्, गुरुको आशीर्वाद।
चिरञ्जीवी खोइ ल, अब यहाँ पनि दक्षिणा हाल्न पर्यो नि, त्यता पनि
दक्षिणा भन्दा त के दक्षिणा दिने?
काम गरेपछि दाम चाहिएन बालक।
ए त्यस्तो पो हो, त्यो पनि छ कि छैन? जय भगवान्, मैले भने गुरुले भने इच्छा पुरा गराइदेऊ। बरोबर ल, भएको नभएको पैसा पनि लान्छ पाउल
एउटा कुरा भनौँ बालक, तिमीले यति दक्षिणा त हाल्यौ, तिमीले 300 रुपियाँ जति यहाँ थप्यौ भने म तिमीलाई आज त्यो केटीसँग भेटाइदिन नि सक्छु फेरि मेरो मन्त्रबाट।
हो।
हो अँ
अझ 300 पैसा पनि छैन, 500 600 ए 300 पो बनाएको थियो। ल 300 ए ल गुरु, यता नि खसेर
खै एकचोटि हात ल्याउ त, म मन्त्र फुकिदिन्छु। होम गर दर्शनमा है। ल तिमी अब यहाँबाट सर्लक्क यो गाउँ बिस्तारै घुम्दै घुम्दै जानु, त्यो केटी उताबाट आउँदैछ, गुरुले भनेको वचन पुग्छ कि पुग्दैन फेरि दोहोऱ्याएर भेट हुँदाखेरि मलाई यसो कानमा खुसुक्क भन्नु, फेरि गाउँको मुखजेल मान्छेले थाहा पनि गरी नभन्नु नि फेरि।
हुन्छ हुन्छ।
ल बालक, म पनि अब यहाँबाट लाग्छु है त।
हस् गुरु हस्।
एकछिन एकछिन एकछिन, यहाँ झिँगेडनको पनि बाँकी छ, कता उठेर कता?
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
नमस्कार, म हुँ तपाईँकै जादुगर तथा हास्य कलाकार महादेव त्रिपाठी। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ Nakkale Prem Sentang YouTube channel. Like, subscribe, comment गर्न चाहिँ नभुल्नुहोला। थाहा भयो नि तपाईँलाई।
ए पण्डित बाजे त सबैको हेरेर यहाँ बस्नु भएको रहेछ, म चाहिँ कहाँ कहाँ खोज्दिनँ तपाईँलाई।
म पनि अब सबैजनाको हेरेर चाहिँ यहाँबाट हिँड्नै लागेको थिएँ, अब तिमी आइपुगेछौ बालक, बस न।
अनि बा सन्चै हुनुहुन्छ? नमस्ते।
झिँगे बाबु नमस्कार, बसौँ न।
हस् हस् हस्, बसिहालेँ।
ल
अनि के कति कामले आयो बालक, ल भन।
अब काम त अब मेरो बहिनीको विषय नै हो, मेरो पनि विषय हो पण्डित बाजे। हेर्नुहोस्, अब सबै कुरो ठिक लाग्छ तपाईँको, तर खालि बालकका बालक दिनुहुन्छ तपाईँले। बालक नभनौँ क्या, बालक किन भन्नु पर्यो त नि? तपाईँ पनि
यो गाउँको जति पनि बालकहरू हुनुहुन्छ सबैजना यो पण्डितमाथि मात्र किन आइलागिरहेछन्?
ल यो कुरा छोडिदियो पण्डित बाजे। मेरो बहिनीको पनि अब बिहे गर्ने बेला भयो, सधैँभरि चेली घर माइती मात्रै राखेर भएन, उसको लागि एउटा वर खोजिदिनु पर्यो कि तपाईँले।
ठिक छ बालक, अब तिमीले बिहेको प्रस्ताव त लिएर आयौ, राम्रै कुरा लिएर आयौ। अब म पनि अहिले यहाँबाट चाहिँ सबैजनाको यहाँ हात हेरेर हिँड्नै लागेको थिएँ। ठिक छ, म तिम्रो लागि 1-2 मिनट समय दिएर म तिमीलाई यो कुराको चाहिँ केही जानकारी सुझाव सल्लाह दिएर म यहाँबाट बिदा हुनुपर्छ।
अनि यता सुन्नु न बाजे, अब मेरो बहिनी पनि एकदम सुन्दरी, एकदम राम्री छे, उसको लागि राम्रो वर चाहिँ तपाईँले खोजिदिनु पर्यो कि।
अँ भन त बालक। ठिक छ, वर त खोजौँला, त्यसमा केही भएन। अनि बहिनीको चिना र अनि बहिनीलाई पनि सँगै साथमा लिएर आछौ त बालक?
छैन नि बहिनी त घरमै छ, तपाईँलाई खोज्दै हिँडेँ, यहीँ भेटिहालेँ मैले, यहीँ बाका भेटेँ। अब यहीँ यसो भनौँ बुझौँ कुरो, अनि पछि कुरो सुरो बुझिसकेपछि चाहिँ बहिनीलाई र बहिनीको चिना लिएर आउँछु भन्न खोजेँ।
अब यस्तो हुन्छ बालक, अब भेट्ने भनेर त आयौ, अब आजै चिना लिएर आएको भए त आजै यो छिनोफानो नि गर्न त मिल्थ्यो।
अब चिना नभएको कारणले गर्दाखेरि भोलि बिहानै म यही समयमा र यही ठाउँमा आउँछु र त्यतिखेर आउँदाखेरि बहिनी र त्यो बहिनीको चिना चाहिँ सँगै लिएर आउनु बालक।
हुन्छ हुन्छ। अनि सुन्नु न बाजे, बहिनीको त भयो कि अब बहिनी अब अलिअलि अब दाइलाई काम सकाएर घरधन्दा गर्थे, अब बहिनीलाई बिदाई गरेपछि त मलाई पनि जोडी चाहियो होइन, हो कि भन्नु न, हो नि त।
कुरो त्यस्तो हो बालक।
अनि हेर अनि मेरो लागि पनि हेर्नु पऱ्यो कि बहिनीलाई बिदाई गरेपछि अब मेरो पनि चिना हेरिदिनु पऱ्यो, राम्रो हुन्छ कि हुँदैन।
ल ठिक छ, त्यसो भएदेखि खोइ ल्याऊ तिम्रो हात पनि म हेर्छु।
हेर्नु त बाजे।
ए तिम्रो जन्मै यस्तै हो?
हजुर बाजे हो, किन अरे के देख्नु पऱ्यो जन्म?
तिम्रो औँलो पनि छोटो छोटो रहेछ, खुट्टा पनि छोटो छोटो रहेछ, मान्छे पनि डल्लो डल्लो रहेछ।
होइन यो बाजेले भन्नु खोजेको के कहिले बालक म त ठोकौँ क्या हो, मैले चिना पो हेर भनेको, मेरो हात खुट्टा हेर भने हो।
हे भगवान, शान्त गराइदियो यो बालकलाई। पण्डितमाथि कहिले यसरी आइलाग्छन् बालक? झन् म तिम्रै भविष्यको लागि भविष्यवाणी गर्दैछु बालक।
ल राम्रोसँग, ल राम्रोसँग हेर्नु, राम्रोसँग जिउलाई हेर्ने होइन कि हात के उयो रेखा हेर, मेरो राम्रो हुन्छ कि हुँदैन।
हेर बालक, यसो गर्यो भने चाहिँ म तिम्रो पनि हात हेर्दिनँ, म यहाँबाट आफ्नो बाटो लाग्छु।
त्यसो भएन कि बाजे, राम्रोसँग के एकचोटि हेर्दैन। अनि तपाईँले हात खुट्टा हेर्नु
अनि जतिखेर बालक पण्डितमाथि नै आइलागेर देख्छु त,
हेर्नु न, हेर्नु न अब ल।
अनि यस्तो तरिकाले त कसरी हेर्ने त मैले?
मैले भनेको तपाईँलाई के बाजे हात खुट्टा नहेर्नु, मलाई यहाँ चिना चाहिँ हेरिदिनु भने कि मेरो अब हुन्छ कि हुँदैन बिहे कस्तो हुन्छ, ल तपाईँले हेरिदिनु।
ल अब त्यसो भए झर्केर चाहिँ बोल्न पाइँदैन है त बालक।
ल हुन्छ बाजे।
ल तिम्रो पनि भाग्य चाहिँ एकदम राम्रो छ र एउटा राम्री कुल घरकी बुहारी तिमीले पनि भेट्ने धेरै राम्रो योग छ है। र त्यसको लागि चाहिँ तिमीले के गर्नुपर्छ भन्दाखेरि बिहान बिहान उठेर ट्याक्क यो फुल अबिर अक्षता चन्दन केसरी लिएर मन्दिरमा जाने, नुहाइधुवाइ गर्ने, टक्क जनै सनै लगाउने र बिहान मन्दिरमा गएर पूजापाठ गर्ने र त्यो गरेको तिमीलाई
अब कहाँ जनी लाउँछ म नेवारले अरू नेवारले त लाउँछ होला, तर म नेवारले त जनी लाउँदैन हो, जनी कहाँ लाइन्छ त मैले धेरै नहुने कुरा के के भन्नु
जनै लाउनुहुन्न भनेर कुन शास्त्रमा लेखेको छ? नेवार होस् चाहे पण्डित होस् चाहे कामी किन नहोस्, आखिर सबैको रातो रगत त आउँछ नि बालक।
हो कि तर हामीले जनी लाउनु गरे छैन कि बाजे बुझ्यो।
ल ठिक छ, तिमी यदि जनै नलाए पनि मैले अहिले जति पनि यो पूजा गर्नु भनेको सामग्री जुटाएर तिमीले बिहान बिहान नुहाइधुवाइ गरेर मन्दिरमा गएर यदि पूजा गर्यौ भने तिम्रो अब आउने यो एक हप्ताभित्रमा तिमीले राम्रो भने जस्तो ऐश्वर्य स्वर्ग जस्तो तिमीले बुढी पाउनेछौ। बुझ्यौ नि बालक?
हुन्छ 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 बाजे हुन्छ, त्यस्तै पाउँछ नि ऐश्वर्य नै, त्यो नहुने कुरो फेरि के के भन्नुहुन्छ के के भन्नु, ऐश्वर्य नै पाइन्छ
पण्डित बाजेले बोलेको कुरा कहिले पनि झुटो हुँदैन।
हो र बाजे। ल त्यसो भए त
साँचो तिमीले सम्झ्यौ भने साँचो हुन पनि सक्छ, झुटो सम्झ्यौ भने फेरि झुटो पनि हुन सक्छ।
हस् हस् बाजे हस् हस्।
ल यहाँ दक्षिणा हालिहाल त्यसो भएदेखि।
कामै अनि हेर सकिएको छैन, अनि काम नसक्दै हेर्दैमा पैसा हाल्यो
तिम्रो बहिनीको त चिनो ल्याएपछि भोलि काम हुन्छ, तिम्रो त काम बन्यो नि त, त्यस कारणले गर्दा यहाँ दक्षिणा झारिहाल।
हुन्छ बाजे, भएन भने फेरि मैले जानेको छु नि।
यो गाउँको मान्छेलाई कसरी सम्झाउने होला? थैत तेरिका।
लु अहिले चाहिँ धेरै पैसा बोक्दैन, यो बैना है बैना, यो बैना हो भने भइसकेपछि चाहिँ म यसको कैयौँ गुणा दिन्छु। यो राख्नु मेरो हातले भेट्दैन, यो बाउलले भन्नु र आफ्नो हात पनि हुन् त्यस्तै।
तिमी जग्गा पास गर्न आएको कि बिहेको कुरा गर्न आएको? बैना बैना भन्दैछौ त बालक।
अहिले त जेमा पनि बैना नहानिकन एकमुष्ट कसैले दिँदैन। लु अब त्यो राम्रो सफल भयो तपाईँले सोधेर।
थैत तेरिका, हे भगवान्, कलि कहाँबाट कहाँ पुग्या होला।
ल ल बाजे है, म चिना लिएर आउँछु है, अलि उठाउन यार मलाई यार।
ल चिरञ्जीवी आइहोस् बालक, चिरञ्जीवी आइहोस्।
ल बाई बाई मेरो बाहुन बाजे, म बहिनीको चाहिँ चिना बोकेर आउँछु है त है।
ल भोलि आउँदा ल ल बिहान चाँडै शिवसाँझै नुहाइधुवाइ गरेर मैले भने जस्तो गरेर ट्याक्क यहाँ आउनु, म यही ठाउँमा बसिरहेको हुनेछु है।
हस् बाजे, ल त काली बुवा म नि लागेँ है, यहीँ भेटिहालेँ।
ल बा, ल ल ल, बिस्तारै हिँड्ने है।
हस् हस् राम्रो बस्नु है।
हस्।
ल पनि दाजु गएँ म।
ल।
ए सार्की पक त पक, म पनि जाने के।
ए झिँगेडन पो ल
अँ
टाइगर मामा तपाईँ टेन्सन नगर्नु, मेरो मामा घर यहीँ हो, कोही हेपेपछि म गोदिहाल्छु नि, तपाईँ टेन्सन नगर्नु मामा।
हुन्छ हुन्छ, ल ल
टाइगर मामा,
ओके।
को हो यो मेरो एरियामा आएर मेरै गाउँमा आएर मैसँग ठोकिने?
टाइगर मामा हो, टाइगर मामा।
के रे के को मामा र सामा? अलि एक थप्पड हानेर यही सुताएर बनाइदिन्छु जामा, अनि थाहा हुन्छ। टाइगर रे, टाइगर साइगर होइन, टाइगरलाई त एक झापो दिएर जामा बनाइदिन्छु।
हाम्रो टोलमा आएर हामीलाईसँग हिरो बन्ने मासला कुकुरहरू।
टाइगर मामा झगडा नगर्नु,
के रे कसलाई कुकुर भने चिनेको छ मलाई? टाइगर मामा हो, टाइगर मामा।
के को टाइगर र साइगर अहिले घुच्चुमै हालिदिन्छु।
छोडिदिनु मामा, छोडिदिनु, झगडा गर्नु हुँदैन, छोडिदिनु मामा, झगडा गर्नु हुँदैन। तपाईँ मेरो दाइलाई चिन्नु भइरहेको छैन, मेरो मामा घर यहीँ हो। तपाईँलाई मेरो दाइलाई थाहा भएपछि तपाईँलाई ठिक पार्छ।
के तेरो दाइ पनि लिएर आइज, म ठिक पार्छु।
एउटा
लिएर आइज, लिएर आइज, यहाँ लिएर आइज, तेरो दाइ पनि
पक्नु
तेरो दाइ पनि लिएर आइज।
लिएर जा, लिएर आइज, जा जा लिएर आइज।
पक्नु, जाऊ मामा जाऊ।
मेरो दुइटालाई म
छोड्दे भाइ, छोड्दे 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 छोड्दे, भोलि हेरौँला, भोलि हेरौँला, यहाँ मामाको घर रे हेरौँला, भोलि हेरौँला त्यसलाई।
अरू सबै कुरा ठिक हो दाइ, तपाईँलाई ठेलेको चाहिँ मलाई मन परेन दाइ।
मलाई नि त रिस उठिरहेको थियो नि भाइ, अब के गर्नु त, अब यही एरिया रे त अनि उसको मामा घर, भोलि हेरौँ न।
जुत्ता फोहोरले हान्न मना थियो, के गर्नु दाइ?
भोलि बाल त बालै भएन नि।
जोसुको होस् न के हामीलाई बाल भयो त, भन्यो भने रिसाउला दाइ, फेरि म त फेरि सिधै हो फेरि यता है, थाहा बानी मेरो फेरि होइन।
नरिसाउ नरिसाउ, भोलि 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 हेर्नुपर्छ, यही एरियाको रे।
ल म त यस्तो रिस उठ्यो दाइ, तपाईँलाई ठेलेर रिस उठ्यो मलाई।
भयो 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 भयो, अब यही एरियामा मामा घर रे भनेर आछ, नौलो रहेछ, अब के गर्नु त नि?
अँ अँ
अब भोलि पर्सि भेट्यो भने यही बाटो त हिँड्छ नि, यही एरियामा हुन्छ नि, के दाजुभाइ जुट्ने हो नि, यिनीहरूलाई त कहाँ छोड्नुहुन्छ र?
सिङ्गल सिङ्गल जुत्नु पर्दैन रहेछ। ल
के हो भाइ पनि लास्टै जङ्गिदो रहेछ त, रिस पनि कडा रहेछ त।
यस्तो रिस उठ्छ दाइ कहिले कहिले त,
रिस त मलाई पनि उठ्यो नि भाइ, अब के गर्नु त नि, मलाई पनि त पारो छुट्याएको थियो नि त, तर मेरोभन्दा त बढी रिस पो उठ्दो रहेछ।
बडी उफुटिहाल्छ कि रिस उठेर। ए आउने
जाउँ भोलि भेट्नुपर्छ।
के अरे अब हामी पनि ल दाइ,
अनि भाइ त कहाँ जानु लाग्छस् त अनि?
म त गौडन जाला दाइ।
ए एकछिन बस्न, चिया सिया खाएर अनिखेर जाउला।
ए चिया खानु
आइज एकछिन बस्नु फेरि आऊ।
दाइ, यहाँ बस्नु ल म त। ल
हुन्छ हुन्छ, यही बाहिर बस्नु एकछिन।
के हो हाम्रो जुरेली मान्छे मुसु मुसु हाँसेर बसेको छ आज। होइन दाइ के हो, बहिनी त जहिले रिसाउने देखेको थिएँ मैले।
त्यही त भने मलाई पनि त्यस्तै लागिरहेको छ। आज कति खुसी भएको त यो के छ नयाँ नौलो, के हो देउली बन्ने जस्तै गरी लक्षण नजा त।
त्यही त भने।
ए निको चाल होइन त। हेर बहिनी, तेरो लागि यसो वर खोज्नलाई म आज पण्डित बाजेलाई भेट्न गएको थिएँ। के कसो छ विचार तेरो?
पर्दैन, म आफैले खोजिसकेँ। आफूले रोजे पाएन भने अरूले खोजे पनि चाहिँदैन मलाई।
ओहो
हेर्नु यसले के भन्छ, कहाँ खोजेछ?
पक्कै भेटेछ।
ए मभन्दा पहिले नै बाठी पो रहेछ त, आफूलाई सुहाउँदो आफै खोजिसकेछ यसले।
ल ल बनाएछ तपाईँलाई बनाएछ।
ए ल त भाइ तिमीलाई पनि बधाई।
ल बहिनीलाई पनि बनाएछ। ल।
ए आफैले पो खोजे रहेछ। अनि खासमा चाहिँ बहिनी को रहेछ त्यो?
उहाँ चाहिँ।
Excuse me.
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।